चियाको मजा एउटा छ, तर त्यसको संस्कारले के देखाएको छ भने एउटा मिटिङ पोइन्ट र विभिन्न क्षेत्रका कुरा गर्ने थलो भनौँ न, एउटा दुःख सुख सबै कुराको बिसाउने एउटा प्रकारको चौपारीको रूपमा पनि हामी गरेका छौँ। र पछिल्लो चरणमा मात्रै त हो नि अलि ठुलो व्यवसायीकरणको रूपमा चियालाई आएको।
तपाई हामीमध्ये अधिकांशको दैनिकी चियाको चुस्कीबाटै सुरु हुन्छ। चीन, जापान र कोरियामा चियाको हजारौं वर्ष पुरानो इतिहास भए तापनि नेपालसँगै दक्षिण एसियाली तथा युरोप र अमेरिकामा चियाको प्रचलन धेरै पुरानो भने होइन। तर वर्तमान समयको कुरा गर्दा संसारभरका हरेक जसो घरमा चिया पाक्ने गर्छ। संसारभरिका होटल, रेस्टुरेन्टको मेनुमा चिया अटाएकै हुन्छ। नेपालमा पनि चीनबाटै चिया पिउने प्रचलन भित्रिएको इतिहास छ। नेपाल मात्र नभएर Bharat, Japan, Vietnam, Indonesia, Turkey, Iran, Kenya लगायत संसारभरिका देशमा चीनबाटै चियाको विस्तार भएको थियो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले पूर्वी नेपालको गभर्नर जनरल रहेका उनका छोरी ज्वाइँ कर्नेल गजराज सिंह थापाले दार्जिलिङ भ्रमणका क्रममा चिया पिउँदा त्यसबाट प्रभावित भई इलाममा चिया खेतीको योजना अघि बढाएसँगै इलाममा चिया खेती सुरु भएको थियो। पछिल्लो समयसम्म आइपुग्दा चिया इलाममा मात्र सीमित नभएर देशभर चियाबाट आत्मनिर्भर बन्ने सफल पात्रहरूले स्थापित गरेका थुप्रै चियाका ब्रान्डहरू भेट्न सकिन्छ, जसमध्ये एक हो काठमाडौँको चिया ब्रान्ड चिया सागर।
हामी झन्डै झन्डै तेस्रो वर्ष कटेर चौथो वर्षको रनिङ पिरियडमा छौँ। समग्र ग्राहक महानुभावहरूको सदाशयता, सद्भाव र हामीलाई दिनुभएको सकारात्मक सल्लाह सुझाव र हामीले केही कुराहरूमा परिमार्जनसहित अगाडि बढ्ने सङ्कल्पले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ र दुई तिनवटा शाखा पनि विस्तारको चरण भर्खरै सम्पन्न गरिसकेका छौँ।
चिया सागरको उदय कसरी भयो त?
चियाको मजा एउटा छ, तर त्यसको संस्कारले के देखाएको छ भने एउटा मिटिङ पोइन्ट र विभिन्न क्षेत्रका कुरा गर्ने थलो भनौँ न, एउटा दुःख सुख सबै कुराको बिसाउने एउटा प्रकारको चौपारीको रूपमा पनि हामी उ गरेका छौँ। र पछिल्लो चरणमा मात्रै त हो नि अलि ठुलो व्यवसायीकरणको रूपमा चियालाई आएको।
पुर्ख्यौली थाक्थलो बागलुङ भए तापनि बुवा भारतीय लाउरे भएकाले केशव शर्माको जन्म भारतको चेन्नईमै भयो।
म चाहिँ चेन्नईमा जन्मेको, इन्डियाको चेन्नईमा। त्यहाँ चाहिँ चिया चाहिँ बिहानदेखि रातिसम्म अत्यन्तै गर्मी हुने ठाउँ, त्यहाँ बिहानदेखि रातिसम्म चिया एकदमै लामोसँग फिटेर चिया खाने। अनि त्यो बेला पनि मेरो एउटा कल्पना के थियो भने उनीहरूले चिया पकाएको देख्दा, चिया आफूले खाएको देख्दा अनि हामीलाई सानैबाट अलिकति व्यवसाय हो एकदमै अलिकति एकदमै मन छुन्थ्यो एकदमै। त्यो फेरि चेन्नई भनेको बहुत गर्मी ठाउँ, पुरै पसिना पसिना आएको छ, मान्छे चिया खाएको छ। हामी त अलिक गर्मी भयो भने त चिया कम खान्छौँ नि त, तर पसिनै पसिना छ, तर चिया बढी खाएको छ।
ती चिया व्यवसायीको चिया बनाउने शैलीबाट प्रभावित बनेका केशव तिनै चेन्नईका फुटपाथमा चियाकै चुस्की लिँदै टोलाउँदै सोच्थे, भविष्यमा आफू पनि त्यसै गरी चिया व्यवसाय गर्ने सपना देख्थे। जागिर सकिएसँगै बुवाको पछि लागेर उनी नेपालको आफ्नै गाउँ बागलुङ फर्के। लाउरेको सन्तान भएकाले घरमा आएका गाउँलेलाई उनी आफै चिया बनाएर प्याउँथे।
थोरै समय पढाउन नि पढाएँ प्राविमा, त्यसमा उहीँ गाउँमै होइन। अनि पछाडि के भयो भने म 54 सालमा त्यहाँको एउटा गाउँ विकास समितिको अध्यक्षमा चुनाव लडेर जितेँ कि 5 वर्ष समाजसेवा नि गरेँ, गाविस अध्यक्ष नि भइयो भनौँ न। सामाजिक पार्टको जिम्मेवारी पनि थपियो र अहिले पनि थोरै सामाजिक पार्टको जिम्मेवारी पनि छ।
पढाइमा अब्बल रहेका केशवको सपना भने शिक्षक नभए व्यवसायी नै बन्ने थियो। पछि गाउँकै प्राथमिक विद्यालयमा शिक्षक बनेर पढाउन थालेका उनी परिस्थितिवश राजनीतिमा ठोक्किन पुगे। विक्रमसम्म 2054 सालमा गाविस अध्यक्षको चुनाव लडेका उनले जित पनि हात पारे। त्यसपछि 5 वर्षसम्म गाविस अध्यक्षका रूपमा काम गरेपछि राजनीतिबाट टाढै बस्ने सोच बनाएका उनी काठमाडौं छिरे।
तपाईँको जनप्रतिनिधि डेट एक्सपायर भयो, जागिर खान मन लागेन, किनभने एकपटक त सबैले सल्युट गर्ने नमस्ते गर्ने, भनौँ न 2-4 हजार मान्छेको नमस्ते खाइयो नि त, मान्छेलाई एउटा फरक भयो नि त। अब एउटा चाहिँ कसैको अन्डरमा जागिर खानुभन्दा आफ्नै व्यवसाय गरौँ, फेरि मध्यमवर्गीय परिवारलाई त तपाईँको परिवार पाल्नु नि पऱ्यो। त्यसो भएपछि अलिकति चाक्लो बाक्लो अनि अलिकति राम्रो ठाउँ, काठमाडौं भनेको नेपालको त राजधानी हो, राजधानीमा बसेपछि आफूले पनि धेरै कुराहरू सिक्न सकिन्छ, प्लस परिवार र बच्चा बच्चीलाई पनि केही नयाँ कुराहरू दिन सकिन्छ होइन। हामी त अब गाउँमा अहिले 2-3 वर्ष भयो सर मोटर बाटो गएको, र हामी त एक दिनभरि हिँडेर, मैले पढ्दा त 2 दिनभरि हिँडेर पाल्पा गएर पढेको होइन। हामी त्यो दुःख पाएको ठाउँको मान्छे हो होइन। अहिले बल्ल 2-3 वर्ष भयो बाटो गएको, गाउँमा घरमा गएको थिएन होइन। त्यसो भएपछि काठमाडौँमा बस्ने र काठमाडौँमा केही गर्ने र काठमाडौँमा बच्चा बच्चीलाई पढाएर राम्रो गराउने एक प्रकारको महत्त्वाकाङ्क्षा भनौँ न आकाङ्क्षाले चाहिँ यहाँ चाहिँ आएर यो त्यो व्यवसाय रोजियो। त्यो किन रोजियो भने आफू थोरै आम जनतासँग भिजेपछि एउटा रिलेसन पनि भयो, त्यो रिलेसन युक्त बिजनेस पर्यटन पनि हुनसक्छ भन्ने हिसाबले त्यसलाई पर्यटन व्यवसायमा लगानी गरेर त्यो व्यवसाय अहिले पनि एज it is छ।
काठमाडौं छिरेपछि भने उनले बाल्यकालमै देखेको व्यवसायी बन्ने सपना पुरा गर्ने सोच बनाए। 2062 सालमा केशवले काठमाडौँको ठमेलमा लालटिन नाममा होटल व्यवसाय सुरु गरे। करिब 1.5 दशक होटल व्यवसायमा बिताएसँगै उनमा एकाएक बाल्यकालमा भारतको चेन्नईमा देखेको चिया पसल र त्यहाँको चिया व्यवसायको याद आयो। उनलाई लाग्यो काठमाडौँमा हजारौँ चिया पसल त छन्, तर ती सबैको अवस्था भने छरपष्ट र अस्तव्यस्त छ। साधारणदेखि नामी रेस्टुरेन्टसम्म पुगेर चिया पनि पिएर हेरे। साधारणमा चिया मिठो तर बस्ने गतिलो ठाउँ नहुने, नामी रेस्टुरेन्टमा बस्ने ठाउँ त उत्कृष्ट तर चिया अह स्वादै नहुने, स्वाद भए पनि मूल्य धेरै महँगो। किफायती मूल्यमा सफा, शान्त र स्वादिष्ट चिया पाइने गन्तव्य एउटै देखेनन्। त्यसपछि हो केशवमा काठमाडौँमा सबै वर्गका मानिसले किफायती मूल्यमा चिया चौतारीका रूपमा चियासँगै गफ, छलफल र समय बिताउने उत्कृष्ट गन्तव्य विस्तार गर्ने सोच आएको, जहाँ परम्परा र आधुनिकताको झल्को एकसाथ भेटियोस्। त्यसपछि उनले आफ्ना नजिकका साथी प्रकाश पौडेल र नवीन शर्मालाई उक्त सोच सुनाए। प्रकाश र नवीनले पनि उनको व्यावसायिक सोचमा साथ दिने भए। अनि विक्रमसम्म 2079 सालको असारमा करिब 60 लाखको लगानीमा काठमाडौँ बानेश्वरमा खुल्यो चिया सागर।
हामीले यो सुरुवात गर्दा के हुन्छ भन्ने कुराको अन्यलमा थियौँ र हामीसँग एक प्रकारको लक्ष्य थियो, एउटा प्रकारको हुटहुटी थियो। हामीले यसलाई हजुरले अहिले पनि सर हेर्नुभयो भने परम्परा पनि देखिन्छ यसमा, आधुनिक पनि झल्किन्छ। परम्परा र आधुनिक युक्त सजावटलाई मिक्स गरेपछि म अलिकति पुरानो प्रकारको मान्छे, अलिक पाको मान्छे, त्योलाई पनि सुट हुने, अहिलेको मोडर्न जेनेरेसनलाई, मोडर्न जेनेरेसनले पुरानो देखिरहेको हुँदैनन्, उहाँले त्यो अनुभूति गर्न पाउनु भएको हुन्न, फेरि पुरानोलाई अलि नयाँ कुराको अनुभूति भएको हुन्न। त्यसो दुइटै मिक्स गरेर हामीले इन्टेरियर डिजाइनिङ गरौँ भन्ने हाम्रो सहमति भयो। त्यसरी हामीले के गरियो भने त्यो बेलामा अनि त्यसपछि हामीले प्रडक्टलाई कुन जुनसुकै मूल्य मान्यताको आधारमा गुणस्तरमा कम्प्रोमाइज नगर्ने, यसको निटनेस र क्लिनेसमा कम्प्रोमाइज नगर्ने, सेवा प्रवाहमा हामीले कुनै पनि प्रकारको सम्झौता नगर्ने एउटा प्रणलाई स्थापना गरियो। सुरुमा जुनसुकै काम गर्दा त साह्रो गाह्रो अप्ठ्यारो सुख दुःख साथीभाइ इष्टमित्र सबैले एउटा लेभलको चिया पसल नै गर्ने भन्ने प्रकारको हाम्रो नेपाली मानसिकता छ कि विविध प्रकारका सारा गाह्रा सुख दुःख अप्ठ्यारा लगानी हरेक कुरा जुन छ नि यी सबै धेरै पार गर्दै आएका छौँ।
आफ्नै चियाको रेसिपी तयार गरेर करिब 55 प्रकारका चिया, त्यो पनि किफायती मूल्यमा उपलब्ध गराए तापनि सुरुवाती चरणमा ग्राहक चिया सागरको स्तरीय स्वरूप देखेर चियाको मूल्य महँगो होला भनेर त्यत्तिकै फर्किन्थे। केशव भने ती ग्राहकलाई फर्काएर सित्तैमा चिया खुवाएर पठाउँथे। ती ग्राहक दोहोऱ्याएर आउन थाले। बिस्तारै चिया सागर साधारण मान्छेदेखि पूर्व प्रधानमन्त्री, नेता, सांसद, मन्त्री, सरकारी कर्मचारी, पत्रकार, कलाकार लगायतका लागि साँच्चै गफ छलफल गर्ने चौतारीका रूपमा विस्तार हुन थाल्यो।
A1 ग्रेडको सामानहरू, यसका मसलाहरू प्रयोग गरेर हामी गराउँछौँ र हाम्रो रेसिपी छ, हामीले एउटा मान्यता बनाएको छौँ। हामी जतिसुकै राम्रो वातावरण दिएर पनि, जतिसुकै कुरा गरे पनि आखिर यो भित्रको टेस्ट र यसले तपाईँलाई पार्ने असर र तपाईँले यो चिया खाएपछि तपाईँलाई हुने सन्तुष्टिको अनुभूति चिया सागरलाई गराउन सकेन भने त
ग्राहकको राम्रो साथ पाएसँगै हौसिएको केशवको टिमले गत वर्ष मात्र चिया सागरलाई बानेश्वरमा मात्र सीमित नराखेर महाराजगञ्जमा पहिलो शाखा विस्तार गर्यो भने गत महिना मात्र कृतिपुरमा दोस्रो शाखा समेत विस्तार गरेको छ।
एउटा गर्व कहाँनिर हुँदो रहेछ भने हामीसँग सबै हाम्रो लागि त सबै ग्राहक पाहुना उत्तिकै भ्यालुएबल, हाम्रो मूल्यवान हो, हाम्रो कसैलाई सानो ठुलो भनेर हामीले उ गर्नु छैन। तर देशका बहुत विशिष्ट व्यक्तित्व पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी समेत आएर जानुभएको छ, यहाँ आएर चिया नि खानुभयो, उहाँले यति राम्रो शब्दले हामीलाई सम्मान गर्नुभयो, एउटा उत्प्रेरणा दिनुभयो। अनि मान्यज्यूहरू आउनुहुन्छ, अब सचिवज्यूहरू, उपसचिवज्यूहरू होइन, ब्युरोक्राटज्यूहरू, प्रहरी प्रशासन भनौँ न, अब सबै लेभलका व्यक्तित्वहरू आउनुहुन्छ। इभन विद्यार्थीदेखि कलाकारदेखि कर्मचारीदेखि सबै क्षेत्रका महानुभावहरू फेरि जोसुकै आउँदाखेरि पनि अटाउन युक्त ठाउँ छ।
कपमा 40 रुपियाँदेखि चिया मूल्य सुरु हुने चिया सागरमा 7 जनाको समूहले पोटमा चिया मगाउँदा प्रति व्यक्ति 13 रुपियाँमा नै चिया खान सकिने केशव बताउँछन्।
दुधसँग सम्बन्धित र पानीसँग सम्बन्धित गरेर हामीले झन्डै अब 55 थरीका चिया होइन, जस्तै मटका चिया, मसला चिया होइन, अब हामीले तराई चिया होइन, तपाईँले घरको चिया, तपाईँले घरमा जस्तो चिया खानुहुन्छ त्यस्तै चिया, प्लस कालोमा विभिन्न थरीका चिया, अनि अर्ग्यानिक चियाहरू, अनि हिमालयन हर्बल चियाहरू, हर्बल प्रकृतिका चियाहरू, प्लस गर्मीको लागि अत्यन्तै उपयुक्त प्रकारका कोल्ड चियाहरू, प्लस कफीहरू होइन। साथै हामी भाटभटेनीसँग टाइअप गरेर भाटभटेनीको बेकरीसहित चिया, कफी र बेकरीको एउटा साझा चौतारीको सेवा चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो चियाको मै स्पेसल बढी हो। अनि झन्डै झन्डै 55-56 थरीका एउटा पोट मगाउनु भयो भने झन्डै 200 रुपियाँ खर्च गर्नुभयो भने 7 जना 8 जनालाई मसला मिल खान पुग्छ। भनेको एउटा कस्ट कति पर्छ त भन्दाखेरि झन्डै 20-23 रुपियाँ जति पर्छ। अनि ब्ल्याक टीको पोट मगाउनु र 8 जना खानु हो भने 12-13 रुपियाँमा चिया खान पाइन्छ। चियाको मूल्य नर्मल कपमा 40-50बाट सुरु छ, तर पोटको हिसाबमा खाँदाखेरि 7-8 जना ग्रुपमा सरहरूले पनि देख्नुभयो भने त्यो खाँदाखेरि झन्डै दुधको मूल्य 20-22 अनि तपाईँ कालोको मूल्य 12-13 रुपियाँमा हामी चियाको सेवा टकाइरहेका छौँ। तर नर्मल मात्रै कप लिँदाखेरि त के देखिन्छ भने अब 40-50 रुपियाँ महँगो हो कि भन्ने देखिन्छ, त्यस्तो चाहिँ छ। र त्यही हो, 40-50देखि 200, 300, 400सम्मका अब चिया चाहिँ छ हामीसँग।
हाल बानेश्वरको चिया सागरमा मात्र दैनिक 500 सम्म ग्राहक चिया पिउन पुग्ने गरेको केशवको भनाइ छ। त्यस्तै महाराजगञ्जमा 300 ग्राहक पुग्छन्। कृतिपुरमा भने भर्खरै खुलेको भएकाले यति भन्न सकिने अवस्था नरहेको उनी सुनाउँछन्।
वास्तवमा नेपाली बजारमा चियाको अपार छ। अब मैले तपाईँलाई अहिले हामीले बानेश्वर आउटलेट पछाडि सायद धेरैतिर चियाको बारेमा सानो ठुला सबै आउनु भएको छ। त्यो एउटा राम्रो र सकारात्मक कुरा, किन त्यसले एक प्रकारले एकले अर्कालाई मद्दत नै गर्छ। हामी कसैको उसमा छैनौँ, किनभने नेपालमा चिया खाने कल्चर छ। नभए अब अहिले पनि हेर्नुहोस् न, मान्छे हुनुहुन्छ जहाँ जुनसुकै आउटलेटमा जहाँ गए पनि अरू साथीभाइ इष्टमित्रको चिया पसलमा पनि हुनुहुन्छ। किन यो त चिया त हामी यहाँ मात्रै नभएर उहाँले खान मन लाएर चियामा आउने हो नि, हो। हामी कहीँ भेटौँ भनेर पनि त हाम्रो इच्छाले चियाको ठाउँमा जाने त हो नि, होइन? उहाँले आउने भन्ने कुरा त हुँदैन। त्यसो भएको हुनाले यो चियाको कल्चर स्पेसल्ली बजार केन्द्रित ठाउँहरूमा म्याक्सिमम् भएको देखिन्छ। जस्तो हामीले अन्यत्र पनि सर्वे गर्दा र हामीले पनि आफूले पनि सर्वे गर्दा के देखियो भने चियाको मार्केट छ है, चिया खाने पारखी महानुभावहरू हुनुहुन्छ।
करिब 40 जनालाई रोजगार दिइरहेको चिया सागरले मासिक करिब 50 लाखको कारोबार गर्दै आएको छ। निकट भविष्यमा चिया सागरका केही शाखा विस्तार गर्नुका साथै एउटा स्थापित ब्रान्डका रूपमा चिया सागरलाई स्थापित गर्ने हुटुटी रहेको केशव बताउँछन्।
शिलापत्र।